नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता। हामी आज विशेष संवादमा विश्वमा महामारी रूपमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि निकै नै प्रभावित क्षेत्र शैक्षिक क्षेत्रको विषयमा आज हामी कुराकानी गर्नेछौँ। कोरोनाकै कारणले गर्दाखेरि यति बेला नेपालका कलेज विद्यालयहरू बन्द छन्। अब के भनिरहेका छन् भने विद्यार्थीहरू घरमा बसिरहेका छन्, 8 महिना भइसकेको छ। यो 8 महिनाको हाराहारीमा आइपुग्दा समेत विद्यालय खोल्ने तर्खर भने अझै पनि देखिएको छैन। अभिभावकहरू चिन्तित हुनुहुन्छ। त्यसमा पनि विद्यार्थीले विद्यालय गएर नपढेको शुल्क पनि तिर्नुपर्ने, कापी किताबको शुल्क पनि तिर्नुपर्ने यावत कुराहरू यति बेला उठिरहेका छन्। यसले गर्दाखेरि झनै मारमा अभिभावकहरू परिरहेका छन् र यस्तै मारबाट बच्नको लागि, बचाउनको लागि अभिभावक र विद्यार्थीको हकहित र गुनासो सुन्नको लागि थुप्रै सङ्घ संस्थाहरू पनि खोलिएका छन्, जसमध्ये नेपाल अभिभावक महासङ्घ एउटा हो। नेपाल अभिभावक महासङ्घ यति बेला के गर्दैछ त, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष धर्मदत्त देवकोटा। सर, यहाँलाई स्वागत छ कार्यक्रम विशेष संवादमा।
धन्यवाद छ सचिताजी।
अहिले तपाईँले शैक्षिक क्षेत्रको, शिक्षा क्षेत्रको अवस्थालाई कसरी हेर्नुहुन्छ? वर्तमान अवस्था कस्तो देख्नुहुन्छ?
साह्रै गम्भीर र महत्त्वपूर्ण समसामयिक प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद छ। र कोभिड-19 को प्रभावले संसारभरि नै हरेक क्षेत्र सङ्कटग्रस्त छँदैछ। त्यस्तै नेपालको पनि आर्थिक, सामाजिक, शैक्षिक क्षेत्र सङ्कटग्रस्त नै छ। त्यसमा पनि धेरै विद्यार्थीहरू पढाइसँग जोडिन नसकेको, घरमै बस्नु परेको, सरकारले सुरु गरेको भर्चुअल क्लास लगायत आधुनिक प्रविधि प्रयोग गरेर सुरु गरेका पढाइहरू पनि प्रभावकारी हुन नसकेको र अभिभावकहरू, शिक्षकहरू हामी सबै चिन्तित भएको स्थिति छ। र जसरी देशको हरेक क्षेत्र सङ्कटग्रस्त छ, त्यस्तै शैक्षिक जगत पनि सङ्कटग्रस्त नै छ सचिताजी।
अब शैक्षिक क्षेत्र कोरोनाकै कारण अस्तव्यस्त बनेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यति बेला विद्यार्थीहरू 8 महिनादेखि घरमा बसिरहेका छन्। अभिभावक विद्यार्थीको भविष्य के होला भन्ने चिन्तामा छन् भने अर्कोतर्फ विद्यालय खोल्ने सोरसार छैन। अब कसरी अगाडि बढ्ने, यो सङ्कटको घडीमा कसरी कस्तो यात्रा गर्नु पर्ला त? तपाईँहरू अभिभावक महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
यही धन्यवाद छ। यही सङ्कटको घडीलाई मध्यनजर गरेर चैत्र महिना पछाडि नयाँ शैक्षिक सत्र सुरु भएपछि कतिपय प्याप्सन एनप्याप्सनसँग सम्बन्धित विद्यालयले, निजी विद्यालयले भर्चुअल क्लास सुरु गरे। हामी नेपाल अभिभावक महासङ्घले अब तुरुन्तै विद्यालय खोल्न सक्ने स्थिति नभएको हुनाले आधुनिक प्रविधिको पढाइलाई मान्यता दिनुपर्छ सरकारले भनेर हामीले सुझाव राख्यौँ। सुरुमा सरकारले प्रति नकारात्मक सोच राख्यो, पछि प्रत्यक्ष विद्यालय खोल्न सक्ने स्थिति नभइसकेपछि सरकारले पनि एउटा कार्यविधि बनाएर, निर्देशिका बनाएर वैकल्पिक शिक्षा पद्धतिलाई मान्यता दिने भनेर सरकारले घोषणा गर्यो, प्रक्रिया सुरु गर्ने भन्यो।
तर वैकल्पिक शिक्षा प्रणालीमा सबै विद्यार्थीहरूलाई, मेचीदेखि महाकालीसम्मका विद्यार्थीहरूलाई सहभागिता गराउन सकिएन नि, होइन र?
पछि 1 गते सकिएन, त्यो सकिएन। म थोरै कुरा पृष्ठभूमि राख्न चाहेँ। पछिबाट अब प्रत्यक्ष विद्यालय खोल्न सक्ने स्थिति रहेन। कोभिड-19 को प्रभाव झन्झन बढ्दै गइसकेपछि वैकल्पिक शिक्षा प्रणालीलाई नै मूल धारको शिक्षा मान्ने र शैक्षिक उपलब्धि 70% भएपछि त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने सहमति भएर निर्देशिकालाई परिमार्जन गरेर अब देशभरि नै विद्यालय नखुले पनि भर्ना प्रक्रिया सुरु गर्ने, भर्ना अद्यावधिक गर्ने, वैकल्पिक शिक्षा जुन भनिएको थियो त्यो आधारमा वाइफाईको सुविधा भएका, नेटको सुविधा भएको ठाउँमा आधुनिक शिक्षामा जोडिने, रेडियोको शिक्षामा जोडिने, एफएमको शिक्षामा जोडिने, कतिपय सुरक्षित ठाउँ छन् भने टोल टोलमा पढाइ सुरु गर्ने, विद्यालयहरूले किताबहरू विद्यार्थीको हातमा पुर्याउने, आवधिक रूपमा सुरक्षालाई ख्याल गर्दै होमवर्कहरू दिने र नयाँ ढङ्गको पढाइ सुरु गर्ने भन्ने सहमति मन्त्रालयसँग गरेर शिक्षक महासङ्घ, अभिभावक महासङ्घ, मन्त्रालय लगायत शैक्षिक सरोकारका साथीहरू बसेर हामीले अगाडि बढाउने प्रयास गरिएको हो। हामीसँग दुईटा मात्रै विकल्प थियो कि त शैक्षिक सत्र नै ड्यामेज गरेर जाने, पढाइ नै सुरु नगर्ने, जे हुन्छ अब अर्को यो कोभिड-19को समस्या समाधान भएपछि पढाइ सुरु गर्ने एउटा विकल्प थियो। दोस्रो विकल्प कोभिड-19सँग जुझ्दै पढाइलाई विभिन्न तरिकाले अगाडि बढाउने र शैक्षिक सत्र गुम्न नदिने, यी दुईटा विकल्पमध्ये हामी यो दोस्रो विकल्पमा गयौँ र घरै बसेर भए पढ्ने विद्यार्थीहरूलाई कुनै ढङ्गले शिक्षामा जोड्ने पद्धतिमा हामीले सहयोग गऱ्यौँ।
अब त्यही त यहाँले भनेअनुसार वैकल्पिक शिक्षाको रूपमा हजुर।
सरकारले त्यो प्रयास गर्दैछ। अहिले दसैँ तिहारको नजिक भरेको हुनाले, चाडपर्व भएको कारणले विद्यालय खोल्ने, विद्यार्थीलाई प्रत्यक्ष बोलाउने स्थिति पनि छैन र त्यसमा पनि अहिले आएर झन् कोभिड-19को प्रभाव झन् बढ्दै गएको स्थितिले हामी नेपाल अभिभावक महासङ्घको तर्फबाट प्रत्यक्ष विद्यालय खोल्ने र त्यसको माध्यमबाट झन् कोभिड-19 को प्रभाव साना साना विद्यार्थीहरूमा पनि फैलिने वातावरण नबनाइयोस् भनेर हामीले भनेका छौँ। अब यो मङ्सिर लागेपछि सायद आधुनिक तरिकाको शिक्षालाई अलिक गति लिने स्थिति बन्ला। सरकारले पनि वाइफाई दिने प्रक्रिया
अब जस्तो कि सर यहाँले भन्नुभयो अब यो कोभिडको कारणले गर्दाखेरि विद्यार्थीहरू घरमा छन्, त्यसको वैकल्पिक शिक्षाको रूपमा हामीले भर्चुअल क्लासलाई लियौँ, अनलाइन शिक्षालाई अगाडि सार्यौँ होइन, तर यो शिक्षामा सबैजना समावेश नभएको कुराहरू पनि आइरहेको छ। एकातर्फ यसको चुनौती, यसको प्रभावकारिता, यो कतिको पढ्न सके कतिको बुझे भन्ने कुरा छ। अर्कोतर्फ 8 महिना त बिताइसक्यो, अब 4 महिनाको कुरा हो। विद्यार्थीले कसरी यो शैक्षिक सत्रको पठन पाठन गर्ने, परीक्षा कसरी दिने, यो पनि एउटा समस्या छ नि, छैन र?
समस्या छ। यो अब जसरी कोभिड-19को समस्या छ, हाम्रा हरेक क्षेत्रमा नयाँ नयाँ समस्या सिर्जना भएको र नयाँ नयाँ समस्यालाई नयाँ नयाँ ढङ्गले समाधान गर्नुपर्ने चुनौती हाम्रो सामुन्ने छ। यी सबै चुनौतीहरूलाई तपाईँ हामी सबै मिलेर नयाँ नयाँ विकल्प निकालेर शैक्षिक सत्रलाई नयाँ ढङ्गले सम्पन्न गर्ने, विद्यार्थीको सिकाइलाई चाहिँ उन्नत ढङ्गले अगाडि बढाउने प्रयास सरकारले गरेको हो हाम्रो समेत सहमतिमा। तर पनि सरकारको जुन तयारी छ, अरू क्षेत्रमा बजेट खर्च हुन सकिरहेको छैन, यो क्षेत्रमा बजेट खर्च गरेर अधिकभन्दा अधिक विद्यार्थीलाई आधुनिक प्रविधिको पहुँचमा ल्याउनको निम्ति सरकारले जुन कदम चाल्नु पर्ने हो त्यसमा ढिलाइ भएको छ। हामी सन्तुष्ट छैनौँ र अहिलेको नयाँ शैक्षिक पद्धतिबाट पनि धेरै विद्यार्थी जोडिन नसकेको कुरा साँच्चै हो। तपाईँले अघि भने जस्तै सहरी क्षेत्रमा पनि 20-25% मात्रै जोडिएको, अरू अधिकांश विद्यार्थीहरू जोडिन सकेको अवस्था छैन। तथापि केही पनि नगर्नुभन्दा केही न केही ढङ्गले विद्यार्थीलाई शैक्षिक गतिविधिमा जोडौँ, जो जोडिनुहुन्छ त्यतिलाई उपलब्धि मानौँ, जो जोडिन सक्नु भएको छैन उहाँहरूलाई निरन्तर जोड्ने प्रयास गरौँ र कुनै न कुनै ढङ्गले विद्यार्थी पनि आफू, विद्यार्थी अभिभावक पनि आफ्ना नानी बाबुलाई शिक्षाको नजिक पुर्याउनको निम्ति प्रयासरत रहनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। सरकारले पनि गरेको छ, शिक्षक महासङ्घले पनि गरेको छ, शैक्षिक पत्रकार समूहले पनि सहयोग गरेको छ। तर पनि सन्तुष्ट हुने र उपलब्धि धेरै नै हासिल भयो भनेर बस्ने स्थिति छैन।
अब कुरा गरौँ यहाँले यहाँहरूको जुन संस्था विद्यार्थी अभिभावकको हकहितको लागि भनेर जुन अभिभावक महासङ्घ तपाईँहरूले खोल्नु भएको छ, तर विद्यार्थीहरूको हकहितको लागि तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने गुनासो पनि आइरहेको छ नि। यो 8 महिनाको अवस्थामा समयमा तपाईँहरूले विद्यार्थीको हकहितको लागि के के काम गर्नुभयो?
धन्यवाद छ। अब कामबाट असन्तुष्ट हुनु स्वाभाविक छ, धेरै काम भइदिएर सन्तुष्टि भइदिएको भए राम्रै हुन्थ्यो। हामीले यो बिचमा विद्यालय कुनै न कुनै ढङ्गले विद्यार्थीलाई शिक्षासँग जोडौँ भनेर प्रयास गऱ्यौँ। मन्त्रालय असहमत थियो, सहमत बनाउन हामी सफल भयौँ, यो एउटा उपलब्धि हो। दोस्रो चाहिँ असक्षम विद्यार्थीहरू जो पहुँचमा हुनुहुन्न आधुनिक प्रविधिको, त्यहाँ पहुँच पुर्याउनको निम्ति अरू क्षेत्रको बजेटलाई समेत खर्चेर सरकारले यतातिर लगाओस् भन्यौँ, सरकारले त्यो प्रयास गर्दैछ, यो दोस्रो उपलब्धि हो। तेस्रो उपलब्धि, भदौ महिनादेखि विद्यालय खोल्ने, भर्ना प्रक्रिया सुरु गर्ने भनेर सरकारले घोषणा गर्यो। भर्ना प्रक्रिया सुरु भए, अधिक ठाउँमा भर्ना प्रक्रिया सुरु पनि भए, तर शुल्कको सन्दर्भमा भोलि पढाइ सुरु भएपछि परिस्थिति के हुन्छ तदनुसार स्थानीय तह, अभिभावक महासङ्घ, शिक्षक महासङ्घ, निजी विद्यालयको शिक्षक सङ्गठन समेत मिलेर शुल्क निर्धारण गरौँला। यो पढाइ पनि राम्रो नचलिरहेको अवस्था, अभिभावकको आम्दानी पनि नभएको अवस्था, फेरि शिक्षकहरूको पनि जीविकाको कुरालाई पनि ख्याल गर्नुपर्ने अवस्थालाई नयाँ ढङ्गले सम्झौता गरेर अगाडि जाउँला भन्ने हाम्रो सहमति भएको हो। यो पनि उपलब्धि नै हो। तथापि एकाध विद्यालयहरूले मनपरी ढङ्गले शुल्क असुल गर्ने, बिल अभिभावक कहाँ पठाउने, पढाइ राम्रो नगर्ने गरेर केही समस्याहरू आए। ती समस्या आएका विद्यालयमा नेपाल अभिभावक महासङ्घका प्रतिनिधिहरू हामीहरू गएर त्यो विद्यालय सञ्चालक, अभिभावक समेतमा हामीले सम्झौता गराउने र अनुचित कार्यलाई नियन्त्रण गर्ने र पढाइमा सामेल भएका अभिभावक विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूले नोमिनल शुल्क तिरिदिनुहोस्, किनभने गुरुहरू हाम्रै हुन्, उहाँहरू पनि बाँच्नु पर्यो, विद्यालय पनि हाम्रै हो, त्यो पनि चल्नु पर्यो।
अनि आफ्नो विद्यार्थीले पढ्दै नपढेको, पढाउँदै नपढेको शिक्षकलाई कसरी शुल्क तिर्ने?
यस
अभिभावक त जताततै मारमा पर्ने अवस्था आएन र? तपाईँहरू त अभिभावकको हकितको लागि भनेर काम गर्ने, उल्टै अभिभावकलाई शुल्क तिर्न भनेर अनुरोध पनि गर्दै हुनुहुन्छ। यो त अभिभावक मारमा परेन?
यो त यस्तो हो, नेपाल सरकारको सामुदायिक विद्यालयका शिक्षकहरूको पढाइ नभए पनि तलब पाएकै छन्। संस्थागत विद्यालयमा पढाइ कतिपय विद्यालयमा पढाइ भएको छ र कतिपय ठाउँमा भएको छैन, तर पनि शिक्षकका पनि परिवार छन्, उनीहरू बाँच्नु पर्यो। यो ज्यालादारी जस्तो काम गरेपछि काम पैसा पाउने नत्र नपाउने होइन।
यो त निजीको कुरा भयो। निजीमा त विद्यार्थीले शिक्षकलाई पाल्ने भन्दा पनि अभिभावकले शिक्षकलाई पैसा तिर्ने, घरमा बसेको पैसा तिर्ने भन्दा पनि यो त सरकारले व्यवस्थापन गर्ने होइन र? राज्यको दायित्व हो नि त।
पढाइ नगर्ने शुल्क शुल्क लिने यो गलत हो भने भर्नै हुन नजाने, भर्नै हुन नगएपछि शुल्क तिर्नै परेन। भर्ना हुन जाने पढाइमा जोडिन चाहेपछि कानुन अनुसारको शुल्क तिर्नुपर्छ, नम्बर 1।
हजुर।
नम्बर 2, जसले निजी विद्यालयमा पढाउनु भएको छ त्यो निजी विद्यालयको नियम अनुसारको शुल्क तिर्न तयार भएर निजीमा जानुपर्छ। निजीमा पढाउने शुल्क दिन्न भन्न हुँदैन। जसले शुल्क तिर्न सक्नुहुन्न र अहिले शैक्षिक गुणस्तर सरकारी स्कुलमा पनि राम्रो छ, अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु पनि भएको छ, नसक्नेहरू सरकारी विद्यालयमा जाने र निजीमा जाने तर शुल्क तिर्दिन भन्ने कुरा गलत हुन्छ। र हाम्रा छोराछोरी पढाउने, हामीले निजी विद्यालयमा छोराछोरी पढाउँछौँ, हाम्रा छोराछोरी पढाउने गुरुहरू कसरी बाँच्ने भन्ने विकल्प पनि हामी अभिभावकले दिनुपर्छ। सुन्दाखेरि पढाइ भएको छैन, अभिभावकले पैसा तिर्नुपर्छ भन्यो भन्ने हुन्छ, तर हामी शिक्षकको हितलाई, विद्यार्थीको हितलाई, कर्मचारीको हितलाई, सबैको हितलाई हेरेर
तर घर घरमा शिक्षकहरूले बिल पठाउने, चर्को शुल्कको बिल पठाउने, दोबर तेबरको बिल पठाउने, यो प्रवृत्ति चाहिँ राम्रो हो त?
त्यसैले शुल्कै बेला भनेर यहाँनिर मैले प्रश्न पार्न चाहेँ, पढाइ नै नभएका विद्यालयलाई बिना सित्तै शुल्क तिर भनेर भनेका छैनौँ र विद्यालयले पनि त्यसरी शुल्क लिनु अनुचित हो। भोलि पढाइ सुरु हुँदै जाँदा, भर्ना प्रक्रिया अगाडि बढ्दै जाँदा पढाइको स्तर बढ्दै गयो भने तदनुसार नयाँ ढङ्गको शुल्क निर्धारण गरेर तिर्ने कुरा हामी गरौँला। अहिले शुल्क तिर्ने, माग्ने, तिर्ने काम नगरौँ, पछि बसेर छलफल गरौँला भन्ने हाम्रो धारणा हो। नेपाल अभिभावक महासङ्घको सरकारसँग भएको प्याप्सन एनप्याप्सनसँग बसेको बैठकको सहमति पनि त्यही हो। प्याप्सन एनप्याप्सनले अलिकति भए पनि भर्ना प्रक्रियामा कुनै न कुनै ढङ्गले हिजो पनि तिरिएकै हो, अहिले पनि तिरिन्छ, तिर्नै पर्ने हुन्छ। हामीलाई दसैँ तिहारको मुखमा शिक्षकहरूलाई पनि खर्च चलाउनको निम्ति केही सहयोग गर्ने, भाडा दिने, भाडामा लगाएका घर धनीहरूलाई पनि केही न केही भाडा दिनु पर्यो, उनीहरू पनि बाँच्नु पर्यो, त्यो खर्च चलाउन नोमिनल शुल्क लिने वातावरण बनाऊ भन्ने खालको
तर तपाईँहरू त अभिभावक र विद्यार्थीको हकहितको लागि भनेर खोलेको संस्था हो, र तपाईँहरू त शिक्षकहरूको वकालत गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तलब खुवाउनै पर्छ, उहाँहरूको जनजीविकाको लागि भनेर भनिरहनु भएको छ। अभिभावकहरूमा पनि त पैसा नहुन सक्ला, विद्यार्थी भर्ना गर्न सक्ने पैसा नहुन सक्ला, पढाउन सक्ने शुल्क तिर्न नसक्ने पैसा नहुन सक्ला। अहिले कोरोनाको कहरमा यो समस्या पनि तपाईँ अभिभावक सङ्घहरूले बुझ्नुपर्छ कि पर्दैन?
कुरा उठाउनुभयो, सही नै छ। हामीले यो कुरा उठाएका छौँ। जो विद्यालय सञ्चालकहरूले
के के कुरा उठाउनु भएको छ तपाईँले? अभिभावकहरूको समस्या के के देख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न। अहिले जल्दो बल्दो समस्या।
अभिभावक जो जागिरबाट निष्कासित भएका छन्, काम पाएका छैनन्, रोजगारी पाएका छैनन्, त्यस्ता अभिभावकलाई शुल्क तिर्न बाध्य नपार्नुहोस् र त्यस्ता विद्यार्थीलाई शिक्षाको गतिविधिबाट वञ्चित पनि नगराउनुहोस्, हामीले यसरी भनेका छौँ। जो नेपाल सरकारको कोषबाट तलब नियमित खाएको छ, सेनामा छ, सरकारी जागिरमा छ, शिक्षक छ, नियमित आम्दानी उसको भइरहेकै छ, निजी विद्यालयमा विद्यार्थी पढाउँछ अनि उसले शुल्क तिर्दिन भन्न हुँदैन। कुनै न कुनै किसिमको शैक्षिक गतिविधिमा विद्यार्थी जोडिएको छ भने नोमिनल शुल्क तिर्नुहोस्। पढाइ नै सुरु भएको छैन भने शुल्क तिर्नु पर्दैन, हाम्रो धारणा यो हो। र कतिपय विद्यालयले पढाइ पनि गरिकन हालेको
तर सबै अभिभावकको घर घरमा बिल पुगिसकेको छ भन्ने गुनासो आएको छ नि त।
होइन, सबै ठाउँमा पठाएको होइन, एकाध विद्यालयले त्यो मनपरी गरेकै हो। र त्यसमा पनि ठुला विद्यालय जो सरकारको कानुन पनि मान्दैनन्, ठुल्ठुला नेताका छोराछोरीलाई फ्री पढाइदिने अनि मनपरी शुल्क लिनेले लिइ नै सकेका छन्।
उनीहरूको समस्या छैन। समस्या भनेको मध्यम खालका र न्यून खालका विद्यालयलाई हो।
तपाईँहरूको भूमिका पनि खासै प्रभावकारी देखिएन नि त। खोइ त्यस्ता विद्यालयहरू विद्यालय खुलेका खुलै छन्, लिनेले शुल्क उठाएको उठाइ छ, ठगिने अभिभावक ठगिया छन्, विद्यार्थी ठगिरहेको छ, लापरवाही भइरहेको छ शिक्षामा।
ठुला विद्यालयहरूमा ठुलै अभिभावकले पढाएका छन्, खुसीले पैसा तिरेका छन्, तिनीहरूले तिरेकै ठिक छ। जो तल्लो वर्गका अभिभावक, तल्लो वर्गका विद्यालय, तल्लो वर्गका शिक्षकहरूलाई समस्या छ अहिले। त्यहाँ हामी बसेर छलफल गर्ने र जहाँ जहाँ समस्या छ त्यहाँ हामीले हल गरेका छौँ। तपाईँलाई पनि थाहा होला, यता बौद्धतिरको विद्यालय र कतिपय ललितपुरका विद्यालयमा अभिभावक, विद्यालय सञ्चालक बसेर जहाँ जहाँ समस्या आए हामीले समस्या समाधान गर्न सहयोग पनि गऱ्यौँ। अधिकांश विद्यालयमा समस्या आएको होइन, अभिभावक र विद्यालय मिलेर आफ्नो समस्या हल गरेका छन्। कतिले पढाइ नै सुरु गर्न सकेका छैनन्, पैसा पनि मागेका छैनन्। एकाध ठाउँका घटना हुन्, ती घटनाहरूलाई तपाईँहरूको समेत सहयोगले, हामी अभिभावकको सहयोगले र विद्यालय सञ्चालक चाहिँ यही हो मौका भनेर अभिभावकलाई ठग्नुको निम्ति लागेकै हुन्। तिनीहरूको विरुद्ध हामी अभिभावक मुद्दा मामिला समेत गरेका उनीहरूले तोडफोडका मुद्दा पनि अभिभावकलाई दिए। फेरि हामी सम्झौता गराएर त्यस्तो नगर्नुको निम्ति हामीले अनुरोध गऱ्यौँ र उनीहरू पनि ब्याक भए। त्यो खालको स्थिति हो अहिले।
पाठ्य पुस्तकमा चर्को मूल्य एकातिर छ भने अर्को कुरा भर्ना शुल्क लगायतका यावत समस्याहरू भोगिरहेका छन्। यसमा तपाईँहरूले किन ध्यान पुर्याउनु भएन शुल्कमा 1 रुपियाँ राख्नुपर्छ भनेर?
होइन, यो निजी विद्यालयमा पढाउनेले भर्ना शुल्क नयाँ विद्यार्थीले भर्ना के अरे नयाँ विद्यार्थीले मात्रै भर्ना शुल्क तिर्ने हो, पुरानोले वार्षिक शुल्क तिर्ने हो। 2 महिनाको पढाइ शुल्क बराबरको वार्षिक शुल्क लिने शिक्षा नियमावलीमा व्यवस्था छ। त्यो नियमित अवस्था भएको भए त्यसरी तिर्ने हो। नयाँ भर्ना गर्न जाने विद्यार्थीले 1 महिना बराबरको शैक्षिक शुल्क तिर्ने हो, त्योभन्दा बढी लिन पाइँदैन। त्योभन्दा बढी कुनै विद्यालयले लियो भने त्यो ठगी हुन्छ, कानुनी कारवाहीमा जानुपर्छ। होइन भने भर्ना हुन गएपछि पैसा तिर्न नपर्ने अनि फेरि गर्न पाउने हो भने सरकारीमा जानुपर्छ। हजुरहरूले पनि सहजीकरण गर्नु पर्यो कि निजी विद्यालयको अभिभावकले तिरे चल्ने हो।
तर निजी विद्यालयमा मनपरी तन्त्र शिक्षा भनेको एउटा सेवा हो नि त, होइन र?
त्यो मेरो विद्यार्थी
सेवाको नाममा चर्को शुल्क असुल्ने, विभिन्न बहाना देखाएर, विभिन्न शैक्षिक कार्यक्रम देखाएर चाहिँ शुल्क लिने यो समस्या त बढ्दो छ नि त निजी विद्यालयहरूमा।
नपरोस् भन्ने
तपाईँहरू त अभिभावक हो, तपाईँहरूले खै खबरदारी गर्नुभएको?
पनि हुँदै आइरहेको धेरै। हामीले विभिन्न जिल्लामा अनुगमन गर्ने, अभिभावक महासङ्घले नै अनुगमन गर्छ। शिक्षा अहिले त स्थानीय तहमा सबै अधिकार आएको हुनाले स्थानीय तहसँग मिलेर त्यो प्रयास जारी छ। तर स्थानीय जुन अधिकार छ, स्थानीय तहले त्यो अधिकारको प्रयोग गरेको छैन। त्यसकारण धेरै समस्या, तपाईँले भनेका समस्या आउनुको कारण त्यो हो। हामीले स्थानीय तहमा के अनुरोध गरेका छौँ भने स्थानीय तहको शिक्षा विभाग, अभिभावक महासङ्घ, शिक्षक महासङ्घ, इस्टु मिलेर सामुदायिक क्षेत्रको शिक्षालाई स्तर वृद्धि गर्ने र संस्थागत क्षेत्रको शिक्षालाई त्यहाँ भएका विकृतिहरूलाई कन्ट्रोल गर्न मिलेर लागौँ भन्ने हाम्रो प्रस्ताव छ। तर स्थानीय तहले त्यसको नेतृत्व सक्षम ढङ्गले गर्न सकेको हामीले पाएका छैनौँ।
कोरोनाको प्रभाव कस्तो पर्यो यो शैक्षिक क्षेत्रमा, यसलाई किराउन?
र यसै म एउटा नयाँ सूचना पनि दिन्छु। मैले शिक्षा मन्त्रालयसँग सम्पर्क गरेर यो स्थानीय तहको गाउँपालिका महासङ्घ अनि नगरपालिका महासङ्घ, अभिभावक महासङ्घ, शिक्षक महासङ्घ, इस्टु समेत बसेर एउटा समझदारी गरौँ र स्थानीय तहलाई सक्रिय बनाएर स्थानीय तहको नेतृत्वमा जति समस्या अघि तपाईँले भन्नुभयो, विद्यालयले मनपरी गरेको, मनपरी शुल्क लिएको, पाठ्यपुस्तकको मूल्य बढिराखेका जति समस्या छन् यी समस्यालाई सँगै बसेर हल गरौँ। उचित राम्रो गरेकोलाई हामी धन्यवाद दिउँ, जसले जसले खराबी गरेका छन् तिनीहरूलाई नियन्त्रणमा ल्याउँ, कानुन मिचेर खराबी नै गरेकालाई कानुनी कारवाही गरौँ। त्यसको निम्ति मन्त्रालयले नेतृत्व गरोस्, एउटा उच्च स्तरीय छलफल कार्यक्रम राखौँ भनेर मैले माग गरेँ मन्त्रालयमा। तर दसैँ लागेको कारणले त्यो माग पुरा हुन सकिरहेको छैन। अब यो दसैँ पनि सकिएको स्थितिमा मन्त्रालयले छिट्टै त्यस्तो खालको बैठक राखिदियो भने तपाईँले अघि भनेका समस्याहरूलाई नियन्त्रण गर्नको निम्ति अलिकति सहयोग हुन्थ्यो। स्थानीय आफ्नो अधिकारको उचित प्रयोग गर्न सकिरहेको छैन। हामी स्वयंसेवी संस्था भएको हुनाले तपाईँले भने जस्तै हाम्रो भूमिका कमजोर भएको होला। हामी अभिभावकको सहयोगमा, तपाईँहरू पत्रकारको सहयोगमा हामीले स्वयंसेवी ढङ्गले सहयोग गर्ने हो। हामीलाई कहीँबाट फन्ड आएको अनि यातायात खर्च जुटेको, हामीले चाहिँ धेरै गर्न नसकेको, दुरुपयोग भएको होइन। हामीसँग जति क्षमता छ, स्वयंसेवी र सेवाको भावना छ, त्यस तदनुसार हामी लागेकै छौँ। तर भूमिका पुगेकै छ भनेर हामीले दाबी गर्दैनौँ, कमी नै छ।
धेरैभन्दा धेरै अभिभावकहरू जोडिनु पर्ने जरुरी छ। यसमा आफूलाई समस्या परेपछि मात्रै गुनासो गर्ने भूमिका भएन अभिभावक सङ्घले भन्ने, आफूले पढाउने विद्यालयमा गएर सम्बन्धित
अभिभावकहरूको अवस्था कस्तो देख्नु भएको छ तपाईँले? कोरोनामा उहाँहरूमा के के असर परेको छ? तपाईँले अभिभावकहरूको समस्या के के थाहा पाउनु भएको छ?
ठाउँ
अभिभावकसँग भेटघाट भएको छ कि छैन? के भन्नु छ उहाँहरू, बताउनुहोस् न।
भेटघाट गरेका छौँ। समस्या परेको ठाउँमा हामी डाइरेक्ट हाम्रा प्रतिनिधिहरू गएर वार्ता गरिदिनु भएको छ, समस्या मिलाइदिनु भएको छ। अशक्त अभिभावकलाई दबाब नदेऊ, तिर्नको निम्ति बाध्य नपार भनिदिएका छौँ हामी। सक्ने अभिभावकले आफ्नो छोराछोरीलाई पढाइमा जोड्नु भएको छ भने सक्ने शुल्क तिर्दिनुहोस्, विद्यालयलाई सहयोग गर्नुहोस् भनेर पनि भनेका छौँ हामी। हामी एकपक्षीय ढङ्गले निजी विद्यालयको मात्रै विरोध गर्ने, सरकारी विद्यालयको मात्रै विरोध गर्ने हामी अभिभावक होइनौँ। हामी विद्यालयलाई पनि माया गर्छौँ, हाम्रा छोराछोरी पढाउने शिक्षकलाई माया गर्छौँ। आफ्ना छोराछोरीको माया त हुने नै भइहाल्यो। त्यसर्थ आफ्नो छोराछोरीको हितको निम्ति अगाडि बढेका सबै निकायहरू हाम्रै हुन्। तिनीहरूलाई बचाउने, उनीहरूलाई माया गर्ने काम हो। तर उनीहरूलाई बचाउने र माया गर्ने नाममा हामी अभिभावकलाई नठग्नुहोस्, हामीलाई शोषण नगर्नुहोस्, अत्याचार नगर्नुहोस्। त्यो सरकारको तहबाट पनि, स्थानीय तहको तर्फबाट पनि, विद्यालयको तहबाट पनि अत्याचार नगर्नुहोस् भन्ने हाम्रो काम छँदैछ। तर हामी हडताल गर्ने, जुलुस गर्ने, नारा गर्ने अवस्थामा पुगिसकेका छैनौँ। अत्याचारको मात्रा बढ्दै गयो भने तपाईँहरूको समेत सहयोग लिएर हामी सडकमा पनि उत्रन्छौँ।
अब लामो समयदेखि विद्यार्थीहरू घरमै बसिरहनु भएको छ, कतिपय अनलाइन कक्षामा जोडिनु भयो होला, कतिपय जोडिनु भएको छैन। अब विद्यार्थीहरूमा विभिन्न मानसिक असरहरू पर्छ भनेर विज्ञहरूले पनि भनिरहनु भएको छ। लामो समयसम्म विद्यार्थीलाई घरमा यसरी राख्नुहुन्न, विद्यालयसँग जोड्नुपर्छ, पुनः पहिलेको अवस्थामा फर्किनुपर्छ भनिरहेको अवस्थामा तपाईँहरूको तयारी चाहिँ के छ? अब विद्यार्थीलाई कसरी पठन पाठनमा जोड्ने, कसरी सुरुवात गर्ने, विद्यालयसम्म कसरी ल्याउने, तपाईँहरूको योजना के छ? अभिभावक महासङ्घ के गर्दैछ यो विषयमा?
विद्यालयसँग जोड्ने परिस्थिति छैन। त्यो विज्ञहरू पनि उहाँहरू पनि विद्यालयसँग जोडेर विद्यालयमा पठन पाठन गरेर मात्रै पढाइ हुने होइन। अहिले कोभिड-19 को प्रभावसँग जोगिएर मानव जीवनलाई बचाउनु पहिलो काम हो। हाम्रा बालबालिकालाई पढाइ बिग्रिन्छ, मानसिकता बिग्रिन्छ भन्ने नाममा कोभिडको प्रभाव फैल्याएर अनि स्वास्थ्य क्षेत्रबाट लुट्ने, हरेक क्षेत्रबाट लुट्ने काम नगरियोस् भन्ने हाम्रो पहिलो कुरा हो। बरु एक वर्ष पढाइ नपढेर केही पनि बिग्रन्न। हाम्रा छोराछोरी खेतीमा लागेका छन्, हाम्रा छोराछोरी आफ्ना बाबुआमालाई सघाउँछन्। सहरमा केही समस्या होला, सहरमा अहिलेको आधुनिक प्रविधिबाट नयाँ ढङ्गले सिकाइ पनि अगाडि बढेको छ। नसक्ने अभिभावकलाई सक्ने अभिभावकले सहायता गर्ने कुरा पनि हामीले गरेका छौँ। मेरो घरमा नेट छ, मेरो छिमेकीको घरमा नेट छैन भने छिमेकीलाई पनि सहयोग गर्नुपर्छ भनेर हामीले आह्वान गरेका छौँ। उनका बच्चा बच्चीलाई आफ्नो घरमा जोड्ने, पढाइमा जोड्नको निम्ति मद्दत गर्ने काम हामीले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसैले यो जटिल परिस्थितिमा सहज अवस्थाको पढाइ खोज्ने, लौ बालबालिका बिग्रन्छन्, मानसिकता बिग्रन्छ भनेर कोभिड-19 को प्रभावलाई बढाउने काम हामीले गर्नुहुन्न। पहिला त बाँच्नु पर्यो। पढाइ त एक वर्ष लेट भए पनि अर्को वर्ष फेरि अगाडि बढ्छ विद्यार्थी। हामी अभिभावक पनि एक वर्षको बाली खतम भएछ, एक वर्षको श्रम खेर गएछ भने पनि अर्को वर्ष हामी अगाडि बढ्न सक्छौँ। तर रोगबाट ग्रसित भएर मानव जीवनको क्षति हुने कुरा राम्रो होइन। होइन स्कुल भरमार खोल भन्ने हो भने त हिम्मत गरेर यो कसले लिने त?
हजुर।
विद्यालय खोल्न सक्ने परिस्थिति त छैन नि।
हजुर।
विद्यालय खोल्यो भने यस्तो खतरामा विद्यालय खोल्यो भनेर विरोध गर्ने, विद्यालय खोल्ने स्थिति छैन भन्यो भने पढाइ बिग्रियो, बालबालिका बिग्रने भयो भने गर्ने के त? विकल्प पनि दिनु पर्यो। त्यो ढङ्गले पढाइमा जोडौँ भनेर अहिले नयाँ विकल्प सुरु गरिएको हो। जति जोडिनु भएको छ धन्यवाद दिनुपर्छ, जति जोडिनु भएको छैन जोड्नको निम्ति प्रयास गर्नुपर्छ। अब आधुनिक प्रविधिको माध्यमबाट पढाइ सुरु गर्ने कुरा यो कोभिड-19 को कारणले मात्रै होइन, संसारमा धेरै देशमा सुरु भइसकेको छ। घरमै बसेर पनि विद्यार्थीले पढ्न सक्छ। त्यो प्रविधि नेपालमा पनि भित्र्याउने र भोलि कोभिड-19 को प्रभाव कम भए पनि आधुनिक प्रविधिबाट आधुनिक तरिकाले आधुनिक सिकाइलाई अगाडि बढाउने कुरामा हामी जानुपर्छ। पुरानै ढङ्गबाट सोच्ने, पुरानै ढङ्गको कुरा भएन भने बिग्रेको देख्ने कुराबाट पनि हामी मुक्त हुनुपर्छ। सचिताजी,
हजुर, यहाँले जुन भन्नुभयो अब हामीले पुरानो संरचना पुरानो शैलीबाट भन्दा पनि अब शिक्षालाई आधुनिक प्रविधिसँग जोड्नुपर्छ भनिरहँदाखेरि अब यो आइटीको जमाना छ, यहाँले भन्नुभयो विश्वमा प्रविधिले यत्रो फर्को मारिसक्यो, हामी पनि प्रविधिसँग खेल्नुपर्छ भनिरहँदाखेरि शिक्षकलाई पनि त्यही अनुसारको ज्ञान हुनु पर्यो प्रविधिमा, विद्यार्थीलाई पनि हुनु पर्यो। त्यो कुरा पनि समस्या होला नि त। हामी आइटीमा यो प्रविधिमा कसरी फर्को मार्न सक्छौँ, शिक्षासँग कसरी जोड्न सक्छौँ?
अब त्यो पहिला तयारी गरेर अनि जाने परिस्थिति रहेन। परिस्थिति आएपछि तयार हुने प्रक्रिया सुरु भइरहेकै छ। तपाईँहरू पनि देख्नुहोला, शिक्षकहरू तालिममा हुनुहुन्छ, प्याप्सनले पनि, एनप्याप्सनले पनि, सामुदायिक क्षेत्रका शिक्षकहरूले पनि सरकारी विद्यालयमा पनि वाइफाई जोड्ने, भर्चुअल क्लास सुरु गर्ने गर्नुभएको छ साथीहरूले।
हजुर।
सरकारी विद्यालयमा विद्यार्थीहरूलाई बोलाएर किताब बाँड्ने, बेला बेलामा होमवर्क दिने, विद्यार्थीलाई घर घरमा गएर शिक्षकले भेट्ने, विद्यालय खोल्ने, फोनबाट पनि ल तिमीलाई यो होमवर्क छ, यो पाठ पढ भनेर सूचना गर्ने काम सरहरूले गर्नुभएको छ। यी राम्रा कामको हामीले प्रशंसा गर्नुपर्छ। जुन जुन प्रहरले, जुन जुन शिक्षकले गर्नुभएको छैन उहाँहरूले छिटोभन्दा छिटो गर्नुहोस् भनेर प्रेरित गर्नुपर्छ र शिक्षकहरू पनि अब तालिम प्राप्त हुनु पर्यो, आधुनिक प्रविधिसँग जोडिनु पर्यो, विद्यार्थी पनि तयार हुनु पर्यो। हामी अभिभावक पनि पुरानै मानसिकताले हुँदैन, अब नयाँ ढङ्गले आफ्नो घरमा विद्यार्थीलाई नयाँ अनुकूलता सिर्जना गरिदिनु पर्यो र नयाँ प्रविधि मैत्री वातावरण सिर्जना गर्न हामी सबै लाग्नुपर्छ र सञ्चार जगतले पनि सकारात्मक ढङ्गले सहयोग गर्नुपर्छ। जताततै बिग्रेको भत्केको मात्रै देख्ने, त्यो बिग्रन थालेको भत्कन थालेको अवस्थाबाट कसरी मुक्त हुने हो त, विकल्प के हो त, अहिलेको तरिका ठिक छैन भने यो ढङ्गले गर्नु पर्थ्यो भन्ने विकल्प दिन सक्नुपर्छ हामीले। अहिलेको विकल्प योभन्दा अर्को छैन। विद्यालय खोलेर झ्यामझ्याम्ती पढाउने स्थिति छैन। बरु हामी नेपाल अभिभावक महासङ्घ के भनेका छौँ भने कुनै जिल्ला कुनै गाउँ कोरोना मुक्त छ भने त्यहाँ विद्यालय खोल्न दिउँ। सरकारले चाहिँ मानिरहेको छैन। सुरक्षित ठाउँ जहाँ आते जाते धेरै छैन, रोग फैलिने खतरा पनि छैन भने त्यस्ता ठाउँका विद्यालय खोलेर पढाउँदा, प्रत्यक्ष पढाउँदा हुन्छ। होइन भने आधुनिक ढङ्गको पढाइबाटै विद्यार्थीलाई पढाइमा जोडौँ। अब बिस्तारै जाँदै गर्दा शैक्षिक सत्रको अन्त्यतिर पढाइ चाहिँ राम्रो भएन, सिकाइ उपलब्धि राम्रो छैन भने शैक्षिक सत्रलाई अरू थप अगाडि बढाउन पनि सकिन्छ। त्यो विकल्पमा पनि छलफल गर्ने ठाउँ छँदैछ।
अब यो रोकिएका परीक्षाको कुरा पनि आउँछ त, 11-12 को परीक्षा।
होइन पढाइ राम्रो 70% 70% उपलब्धि आएन, धेरै विद्यार्थीहरू जोडिन सकेनन् भने शैक्षिक सत्रलाई ड्रप गर्न पनि सकिन्छ। त्यता पनि हामी जानुपर्छ। अहिले नै यो दिशामा छलफल चलाउने, यो दिशामा सोच्न हानिकारक हुन्छ। अहिले चाहिँ आधुनिक प्रविधि, आधुनिक टेक्नोलोजी प्रयोग गरेर सरकारले 5वटा विधि प्रयोग गरेको छ। भर्चुअल क्लास भनेको छ, रेडियोबाट भनेको छ, टिभीबाट भनेको छ, एफएमबाट भनेको छ, अनि अभिभावकले घरमै बसेर अभिभावकले शिक्षा दिने कुरालाई नि मान्यता दिने भनेको छ, विद्यार्थीले स्व अध्ययन गरेको कुरालाई नि मान्यता दिने भनेको छ। यो तरिकाबाट विद्यार्थी पढाइमा जोडिनुपर्छ। जोडिएनन् जोडिएनन् भनेर दोष लगाउनु भन्दा कसरी जोड्न सक्छौँ हामी सबैले सहयोग गर्नुपर्छ। सरकारले कन्जुसाइ नगरिकन शिक्षा क्षेत्रमा भएको बजेट यो क्षेत्रमा लगाउनुपर्छ, भ्रष्टाचारबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो अनुरोध छ।
अब यो रोकेका परीक्षाको सवालमा के गर्न सकिन्छ त? तपाईँले के सुझाव दिइरहनु भएको छ सरकारलाई?
हामीले यो परीक्षाको बारेमा पनि परीक्षा नियन्त्रण कार्यालय, शिक्षा मानव स्रोत तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मन्त्रालय समेत बसेर हामीले भर्चुअल बैठक गरेर छलफल चलायौँ। परीक्षा लिन सकिन्छ, पुरानै टाइपको परीक्षा साथीहरू जम्मा गरेर होइन, नयाँ ढङ्गको क्वेसन प्रयोग गर्ने, सुरक्षित ठाउँमा त्यही ढङ्गले, असुरक्षित ठाउँमा अर्को ढङ्गले, कुनै न कुनै ढङ्गले परीक्षा लिन सकिन्छ। परीक्षाका पनि विभिन्न धेरै तरिका छन्, ती तरिका अपनाउन तयार हुनुपर्छ र विकल्पहरू हामी बस्यौँ भने धेरै विकल्पहरू लिन सकिन्छ। खालि कक्षा कोठामा मास्टर गार्ड बसेर परीक्षा दिने विधि मात्रै राम्रो होइन। एउटा क्वेसन दिएर अनुसन्धानमूलक ढङ्गले विद्यार्थीले उत्तर लेखेर नेटैबाट पठाउन पनि सक्छ। आधुनिक प्रविधिको सुविधा भएको ठाउँमा, नभएको ठाउँमा घरमै बसेर लेखेर अनुसन्धानात्मक प्रश्नहरू दिने, उसले किताबै हेरेर भए पनि, अनुसन्धान गरेर भए पनि, गुगलबाट सर्च गरेर भए पनि।
तर यो अलिक झन्झटिलो प्रक्रिया जस्तो देखेन।
हाम्रो परिस्थितिले झन्झटिलो बनायो। हाम्रो सहज परिस्थिति भइदियो भए त यसरी छलफल गर्ने नै थिएन।
हजुर।
यो झन्झटिलो प्रवृत्ति हो भने सजिलो के हो त भन्दा पहिलाको जस्तै परीक्षा लिन सक्ने स्थिति छैन। 1000जना विद्यार्थीले परीक्षा दिने ठाउँमा एकजना मात्रै कोभिड-19 को प्रभावित गयो भने सबैलाई सर्छ। सरकारले कन्ट्रोल गर्न अहिले नै सकिरहेको छैन। विद्यार्थीबाट फैलियो भने त अभिभावक, शिक्षक सबैमा फैलिन्छ।
धन कन्ट्रोल गरी साध्य छैन। त्यसर्थ जता पनि गाह्रो देखेर हुँदैन।
प्रविधिमा विकास गर्न सकिन्छ, प्रविधिसँगै जोडिने एउटा विकल्प हो भनिरहँदाखेरि अब विद्यार्थीहरूलाई यो प्रविधिसँग प्रविधिको पहुँचमा कसरी पुर्याउने, यसतर्फ यो बाटोबाट चाहिँ अब कसरी जाने त?
यसमा चाहिँ हामीले प्रश्नै भनेका छौँ, जो पहुँच बेगरको विद्यार्थी अभिभावक छ त्यसलाई डिभाइस पनि सरकारले दियोस्, वाइफाई फ्री जोडिदियोस्, हरेक सरकारी र निजी विद्यालय जो जोड्न सकेनन् त्यहाँ पनि जोडिदियोस् र डिभाइस पनि दिइसकेपछि अलिकति अनुकूलता सिर्जना हुन्छ।
कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।